समाचार आएको छ, एमालेको सङ्गठन युवा सङ्घ के नाम मलाई त नाम पनि थाहा छैन राम्रोसँग, विभिन्न ठाउँमा देशका विभिन्न ठाउँमा त्यो झोलेहरूको सङ्गठन हो त्यो बजाप्ते त्यो भ्रष्टाचारको त्यो तल्लो कडी प्रधानमन्त्रीबाट सुरु हुन्छ अनि मन्त्री अनि आसेपासे यो महेश बस्नेत गुन्डावाराहरू हत्याराहरू होइन तलसम्म पुग्छ। अनि त्यो तथाकथित युवा सङ्घ जुन भन्छ अनि उसले दर्ता गर्ने अनि प्रहरीले दर्ता लिने, के गर्दा दर्ता गर्ने भन्दाखेरि ओहो देशमा त यस्तो यत्रो उथल पुथल भयो, यो भयो त्यो, क्रान्ति भन्दैन, क्रान्ति भयो भन्दैन, विश्व इतिहासमा नभएको क्रान्ति, 3-4 महादेशका अलग अलग देशका जेनजीलाई इन्सपायर गरेको क्रान्ति, नेपालको इतिहासमा कहिले नभएको क्रान्ति, त्यसलाई त क्रान्ति भन्नु पर्यो नि त, क्रान्ति भनेको छैन। चुतिया मान्छे केपी ओली हत्यारा को करतुत हो यो, उसले गरेको हो, अहिले गरिरहेछ। किन गरिरहेछ भन्दाखेरि क्रान्तिकारी अन्तरिम सरकारले सत्ता सम्हालेको भोलिपल्ट गर्नुपर्ने काम उसलाई जेल हाल्ने। दुनियाँका 10 करोड मान्छेले देखिसकेका के उसले के गर्यो भन्ने कुरा। दुनियाँमा 10 करोड, नेपालमा जनसङ्ख्या कति छ? 3 करोड। दुनियाँका 10 करोड मान्छेले केपी ओलीले हत्या गरेको देखिसकेका छ। त्योभन्दा ठुलो कति प्रमाण चाहियो? केपी ओलीले गरेको हत्याको भिडियो दुनियाँमा विश्वभरि 10 करोड मान्छेले देखिसकेका छ। यो प्रधानमन्त्रीको गल्ती हो। जब मान्छे मार्ने काम सुरु भयो बिहान 10 बजे 11 बजे, मैले भर्खर हिजो भिडियो देखिरहेको छु, कति दर्दनाक, ओहो बाफ्रे, हृदय छिया छिया हुने किसिमले लाग्छ। 8 क्लासको बच्चा छ, शरीर ढलेको छ, यो घन्टौँसम्म चलेको छ। यो होइन कि झुक्किएर 10 मिनटमा केही भयो कसैले गल्ती गर्यो, होइन। बिहान 10-11 बजे सुरु गरेको छ, बेलुकी साँझ अँध्यारो भएपछि गल्ली गल्लीमा घुसेर मान्छेले मार्दैछ। त्यो हत्यारा केपी ओली अहिले किन खुल्लेआम घुमिरहेछ, आमसभामा भाषण दिँदैछ? त्यो माफिया दुनियाँमा त्योभन्दा डरलाग्दो माफिया डन अर्को छँदै छैन, नेपालमा मात्र होइन दुनियाँमा। अनि उसको सङ्गठनले जाने जाहेरी गर्न, अनि प्रहरीले फेरि त्यो जाहेरी लिइरहेछ। किन लिइरहेछ भन्दाखेरि उसकै मान्छे ठुस्या छ नेपाल प्रहरीमा। नेपाल प्रहरीमा एकदम क्रिटिकल क्रिटिकल ठाउँमा एमालेको मान्छे घुसाएको छ। त्यो माफिया सङ्गठन हो, त्यो राजनीतिक पार्टी होइन, त्यो माफिया सङ्गठन हो त्यो। सुदन गुरुङ, बालेन शाह, मेयर बालेन शाह, 12 पर्सामा मेयर बालेन र सुदन गुरुङका विरुद्ध जारी दिएको पनि छ, दर्ता गरेको पनि छ प्रहरीले। किन गरेको छ भन्दाखेरि त्यही माफिया डनको मान्छेहरू छ नेपाल प्रहरीभित्र। महेश बस्नेतको यस्तो जो चुरीफुरी आएको छ, किन आएको छ भन्दाखेरि उसले घुसाएको छ मान्छेहरू। नेपाल प्रहरी भनेको नेपाली करदाताको नुन खाएको मान्छे, एमालेको नुन खाएको मान्छे होइन। तर त्यो जुन मान्छेहरू घुसाएको छ उसलाई त्यस्तो लागिराखेको हुँदैन। हामी नेपाली ट्याक्स पेयर करदाताको तलब खाएको त्यस भएर हाम्रो जिम्मेवारी नेपाली करदाताप्रति हो, नेपाली जनताप्रति हो भन्ने लाग्दैन उसलाई। उसलाई लाग्छ मेरो बाप, र मैले गाली पनि गरेको होइन, बापै त भनेको छ त। केपीलाई एमाले पार्टीलाई के भन्छ? ए मेरो माई बाप, बाप उसले भन्छ, मैले भनेको होइन। प्रधानमन्त्री भन्दैन, पार्टी अध्यक्ष भन्दैन, मेरो बाप भन्छ। कस्तो नैतिक पतन भएको मान्छेहरू, बाप घरमा बाप छैन तिम्रो? टिभीमा खोज्नुपर्ने, टिभीको स्क्रिनमा खोज्नुपर्ने बाप, घरको बाप के भयो तिम्रो? घर घरमा बाप हुन्छ त। केपी बाप। चुतिया मान्छेहरू, नैतिक पतन भएको मान्छेहरू। सत्ता सम्हालेको भोलिपल्ट अन्तरिम सरकारले जेल ठुस्नुपर्ने मान्छे केपी ओली। विश्व इतिहासमा कहीँ नभएको क्रान्ति, समसामयिक विश्व राजनीतिमा कुनै देशमा नभएको क्रान्ति, नेपालको इतिहासमा अहिलेसम्म हुँदै नभएको क्रान्ति भएको छ नेपालमा एक महिना अगाडि। त्यो पनि क्रान्तिकारी रफ्तारमा। प्रवासभरि नेपालीहरू जिल्ल परे, मान्छे त काममा बिजी हुन्छ। अनि ए नेपालमा ल सोसियल मिडिया ब्यानका विरुद्ध आन्दोलन भएछ, ठिकै छ नि त, यो चल्ला 2-3 हप्ता चल्ला, 2-4 दिनपछि समाचार हेरौँला भनेर बसेको मान्छेहरू त्यो आयो गयो थाहै भएन। त्यति क्रान्तिकारी रफ्तारमा भएको क्रान्ति। महेश बस्नेत किन खुल्लम खुल्ला घुमिराखेको छ? केपी ओली किन खुल्लम खुल्ला घुमिराखेको छ? रमेश लेखक किन खुल्लम खुल्ला घुमिराखेको छ? 10 करोड मान्छेले हेरेर पुगेन प्रमाण? जुन अपराध भएको छ दुनियाँमा, नेपालको जति जनसङ्ख्या छ त्योभन्दा बढी मान्छेले, 3 गुणा 4 गुणा बढी मान्छेले त्यो आफ्नै आँखाले देखिसक्यो कुन अपराध भएको भनेर। अझै कति मान्छेले देख्नु पर्यो त्यो अपराध मात्र होइन, जघन्य अपराध, रेकर्डेड अपराध। नेपाल सेनामा राजाबाजीको मान्छे, नेपाल प्रहरीमा एमालेको मान्छे, त्यस्तो हुन्छ? सेना भनेको, प्रहरी भनेको, कर्मचारी भनेको नेपाली जनताको हो। यो एमाले तन्त्र होइन, यो लोकतन्त्र हो। यो ज्ञानेन्द्र तन्त्र होइन, यो लोकतन्त्र हो। नेपालको संविधान साक्षी राखेर मान्छे पदमा पुग्छ भनेको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको संविधानमा साक्षी राखेर पदमा पुगेको मान्छे, तर उसको वफादारी यो व्यक्ति त्यो व्यक्ति, यो पार्टी त्यो पार्टीप्रति छ भने त्यस्तो मान्छेलाई निकाल्नुपर्छ। पदको शपथप्रति वफादारी देखाएन भने त्यो स्वतः पदबाट निकाल्नुपर्ने मान्छे हो त्यस्तो मान्छेहरू। जेन जी क्रान्तिलाई एउटा नयाँ फेजमा लानु बहुत जरुरी भइसकेको छ। त्यो आफै आफै गर्न सक्ने काम हो। प्रधानमन्त्रीकोमा गएर हार गुहार गर्ने, या यहाँ त्यहाँ गएर हार गुहार गर्ने, मिडियामा प्रश्नोत्तर गर्ने, त्यो होइन तरिका। तरिका भनेको सङ्गठन निर्माण हो। जुन क्रान्तिकारी रफ्तारमा एउटा तानाशाहलाई ढाल्यो, केपी ओलीको त्यो दिन, त्यो 2 दिनको चर्तीकला कदम कदममा सब रेकर्डेड छ, कदम कदममा उसैले गरेको, अझै गर्न खोजेको। नेपाल प्रहरीले साथ पनि दिएको, नेपाल प्रहरीलाई न्युट्रलाइज गरेको जेन जी क्रान्तिले नेपाल प्रहरीलाई न्युट्रलाइज गर्न परेको, सदाशयता देखाएको होइन त्यहाँ। नेपाल प्रहरीको प्रत्येक मान्छे कहाँ डेरा गरेर बसेको छ त्यो जेनजीलाई थाहा भयो। जेनजीलाई त थाहा छ नि मान्छे को कसकोमा कहाँ डेरा गरेर बसेको छ। अनि सबैलाई चेतावनी दिएको हो, प्रथम दिनमा जे गर्यो दोस्रो दिनमा त्यो गर्यो भने तिम्रो डेरा खाली गर्नुपर्छ भनेपछि अनि पछि हटेको नेपाल प्रहरी।
कस्तो स्ट्राटेजिक मुभ, ज्यान त बस्यो नि त मान्छेहरूको। नभए केपी ओलीले 75 होइन, 78 होइन, 800 मान्छे मार्थ्यो। ऊ त्यो मुडमा थियो। प्रथम दिनमा जसरी नेपाल प्रहरीले आफ्नो कमान्डमा राखेर मान्छे मार्न लगायो, दोस्रो दिन त्यो कमान्ड उसको हातमा भएको भए 800 मान्छे मार्थ्यो। जेनजीले क्रान्तिकारी रफ्तारमा संगठन निर्माण गर्नुपर्छ। यी प्रतिगामी शक्तिहरू, यो एमालेका जुन सङ्गठनहरू छन्, यी प्रतिगामी शक्तिहरू हुन्, भ्रष्ट शक्तिहरू, भ्रष्ट सङ्गठनहरू। यो सरकारको म्यान्डेट नै हो। अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यसको म्यान्डेट नै हो। अहिले भएकै कानुन, जुन कानुन छ देशमा, कानुन त छ त, भ्रष्टाचार विरोधी 100 कानुनहरू छ, त्यही कानुन प्रयोग गरेर भ्रष्टाचारका विरुद्ध निकायहरू छन्, तिनै निकायहरू प्रयोग गरेर, नेपाल प्रहरी प्रयोग गरेर भ्रष्टहरूको जुन जमात छ ती प्रत्येकप्रति कारबाही गर्नुपर्छ। सरकारको म्यान्डेट नै त्यही हो। होइन, त्यति काम गर्न नसकेको खण्डमा मार्ग प्रशस्त गर्नु पर्यो सरकारले, यो मबाट हुँदैन है भनेर। यो मध्यावधि चुनावका लागि थोरै भएको हो, यो यत्रो क्रान्ति भएको मध्यावधि चुनावका लागि हो। एमाले नेपाल प्रहरीमा मान्छे ठुसेको छ, त्यस्तो मान्छेहरूलाई खोजी खोजी निकाल्नुपर्छ। किन भन्दाखेरि शपथ लिँदाखेरि नेपालको संविधानमाथि हात राखेर शपथ लिने, नेपाली जनताको सेवा गर्छु भनेर शपथ लिने, तर उसको वफादारी कहाँ छ भन्दाखेरि बाप, उसलाई बाप चाहियो। केपी ओली त्यसको बाप हो, आफै भनेको छ, मैले भने होइन, मैले गाली गरेर भनेको होइन, उनीहरूले भनिरहेको छ केपी ओली मेरो बाप भन्छ, नेता भन्दैन, पार्टी अध्यक्ष भन्दैन, प्रधानमन्त्री भन्दैन, उसको बाप हो केपी ओली। घरमा उसको बाप छैन। जेनजी जुन कि नेपालको जनसङ्ख्याको बहुसङ्ख्यक, नेपालको मेजोरिटी नै जेनजी हो। 30 वर्ष मुनिका मान्छेहरू नै बहुसङ्ख्यक मान्छेहरू हुन्। नेपालको सबैभन्दा बढी शिक्षित पिँढी नै जेनजी हो। अरू बुढापाका जेनेरेसनहरू अचम्म परिरहेको छ, बा जेनजीले के गर्दै यो? नेपालको झन्डा त्यहाँ जोर्जिया देशमा मान्छेहरूले उठाइरहेछ, कहिले भएकै छैन। युरोपमा कुनै देशमा गएर आन्दोलन हुने अनि त्यहाँ नेपालको झन्डा उठाउने अहिलेसम्म भएकै छैन। अनि बुढाबुढीहरू लागिरहेछ, के गर्दै यस्तो नेपालको जेनजीले? नेपालको जेनजीले के गरिदियो भन्दाखेरि त्यो बुढा जेनेरेसनभन्दा बढी शिक्षित भएर गरेको हो। बुढा जेनेरेसनभन्दा बढी ज्ञान छ, बढी पढा छ, बढी दर्द हुने थाहा छ, डिजिटली बढी कसरी सङ्गठित हुने भन्ने कुरा थाहा छ, अनि गरेको हो, त्यसै गरेको होइन। ज्ञान छ, कला छ, सिप छ, शिक्षित छन् मान्छेहरू।
Generation X, generation Y, millennial, त्यो पनि खास त्यो मिल्दो कुरा होइन। तर उनीहरूलाई अचम्म लागिरहेछ, बा के गर्थ्यो जेनजीले, नेपालको जेनजीले के गर्यो? इन्स्टाग्राममा टाइम पास गर्ने मान्छेहरू भन्थे। जेनजीको स्टिरियो टाइप त्यो थियो। ए जेनजी भनेको इन्स्टाग्राममा टाइम पास गर्ने मान्छेहरू, खासै केही गर्ने होइन। दुनियाँ हल्लाइदियो, देश हल्लाइदियो। जेनजी यो प्रतिगामी तत्त्वहरूका विरुद्धमा सङ्गठित हुन बहुत जरुरी छ। सङ्गठन नबनाएरै क्रान्तिमा होमिएका हुन्, तर अब चाहिँ यो क्रान्ति भनेको लक्ष्य पुरा नभएसम्म चलिरहने क्रान्ति हो। जुन लक्ष्य चाहिँ भ्रष्टाचार मुक्त देशको लक्ष्य छ, त्यो पुरा नभएसम्म चलिरहने क्रान्ति हो। तर क्रान्ति अब सङ्गठनमा परिणत हुनु बहुत जरुरी छ। क्रान्तिकारी रफ्तारमा देशको सबैभन्दा ठुलो संगठन निर्माण गर्नु बहुत जरुरी छ। होइन भने एक महिना बित्न पाएको छैन, त्यही हत्याराहरू हेप्न थालिसक्यो। त्यो हेपेको होइन, त्यो केपी ओली मार्का मान्छेहरू, महेश बस्नेत मार्का मान्छेहरूले नै गरेको हो यो। गुन्डाहरू बीच गुन्डुमा बसेर त्यो षड्यन्त्र गर्दै त्यो माफिया डन, त्यो हत्यारा पापी मान्छे, भ्रष्ट मान्छे, चोर डाका, गुन्डाहरू बीच गुन्डुमा बसेर देशव्यापी उसले त्यही गर्दैछ। उसको माफिया सङ्गठनको मान्छेले 50-100 मान्छेको जुलुस निकाल्ने, अनि त्यो मान्छेले गएर प्रहरीमा आफ्नो एमाले भर्ती गरेका मान्छेहरू छ, उनीहरूले त्यो जाहेरी लिने। सुदन गुरुङ, बालेन शाह, बालेन त जब कि बालेन जेनजी होइन, बालेन अर्कै जेनेरेसनको मान्छे हो। जेन जी क्रान्तिमा ऊ सहभागी भएको थिएन। यद्यपि जेनजीमाबाट आवाज आएको हो होइन, जेन जी क्रान्तिले जब अन्तरिम प्रधानमन्त्री खोज्यो, सबैभन्दा ठुलो स्वरमा उसकै नाम आएको हो, त्यो छ। मेरो जीवनकालको नेपालबाट आएका पोलिटिसियनहरूमध्ये सबैभन्दा पपुलर मान्छे, राम्रो काम गरेको मान्छे, उसलाई काम गर्न नदिएको। काठमाडौँको मेयरको काम ब्लक गर्दा प्रधानमन्त्री कार्यालय लाग्नुपर्ने केपी ओलीको पालामा। काठमाडौँको मेयरको काम रोक्नका लागि उल्टो हुनुपर्थ्यो नि त। काठमाडौँको मेयरलाई कसरी सघाउने हुनुपर्थ्यो नि त। उल्टै कदम कदममा ब्लक कसरी गर्ने, काम कसरी गर्न नदिने, तिक्रमबाजी गर्दैछ बुढा चुतिया मान्छे। माफियाहरू अझै सङ्गठित छन्, माफियाहरू सरकारी संयन्त्रभित्र छन्, लुकेर बसेका छन्, त्यसलाई खोजेर निकाल्नुपर्छ। नेपाली करदाताको तलब खाने मान्छेको वफादारी नेपाली जनताप्रति हुनुपर्छ, बापप्रति होइन। तिम्रो घरमा बाप नभएको अनि टिभीमा खोज्ने बाप, ऊ मेरो बाप आयो टिभीमा आयो भनेर भन्ने नैतिक पतन भएका मान्छेहरू। क्रान्ति भनेको कहिलेकाहीँ चाहिँ मान्छेहरू आज भन्दैछ दोस्रो दिनमा किन त्यस्तो आगजनी भयो अरे, तोडफोड भयो अरे। अरे उल्लु मान्छे, प्रथम दिनमा के भयो देखाएको छैन? सबै रेकर्डेड छ। मैले पहिलोपटक हिजो बल्ल एक महिनापछि हिजो केही भिडियोहरू आएछ देखेको, ओहो हिँड्दा छिया छिया भयो, कतिसम्म गर्न भ्याएछ, दिनभरि फायरिङ भएको छ। बिहान 10-11 बजे सुरु गरेर राति अँध्यारो भएपछि पनि गल्लीमा घुसेर फायरिङ गर्दैछ केपी ओलीको डाइरेक्ट आदेशमा।
दुनियाँमा कहीँ नभएको तानाशाह नेपालमा पैदा भएको। नेपालमा गिरफ्तार गरेर जेल हाल्नुपर्ने मान्छे छ, सैकडौँ छ, तर केपी ओली भनेको गिरफ्तार गरेर फाँसी दिनुपर्ने मान्छे हो। कानुन पुर्याएर अदालतमा खडा गरेर फाँसी दिनुपर्ने मान्छे हो त्यो। लोकतन्त्र भनेको पार्टीतन्त्र होइन। कर्मचारी तन्त्रमा, नेपाल प्रहरीमा, नेपाल सेनामा राजाको मान्छे, एमालेको मान्छे, काङ्ग्रेसको मान्छे, माओवादीको मान्छे त्यस्तो हुँदैन। नेपाली करदाताको तलब खाने मान्छेको जवाफदेहिता नेपाली जनताप्रति मात्र हुन सक्छ। यो पार्टी त्यो पार्टी, यो बाप त्यो बापप्रति होइन। अहिले यो क्रान्तिको समयमा एउटा जवाफदेही किसिमले अगाडि बढ्नुपर्छ। यो जेनजीको क्रान्ति हो, क्रान्ति चलि नै राखेको छ। क्रान्ति सुरु भएको हो, समाप्त भएको होइन। जुन क्रान्तिले 2 दिनमा त्यस्तो क्रान्तिकारी सफलता प्राप्त गर्यो, त्यो क्रान्ति आफ्नो पूर्ण सफलतासम्मै पुग्नुपर्छ। र अहिले भनेको जेनजीले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण काम क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माण, क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माण। मैले पटक पटक भन्दै आएको छु, एक पैसा खर्च हुँदैन। सङ्गठित हुनका लागि एक पैसा खर्च हुँदैन। र त्यसरी सङ्गठन बनाएर आएपछि बल्ल अहिले त नेतृत्व पनि छैन। को जेनजीको नेता? सङ्गठन बनाएपछि बल्ल नेता हुने हो। सङ्गठन बनाएपछि बल्ल छलफल भएर अनि त्यो एउटा प्रोग्राम बन्ने हो। मान्छे जेनजीले क्रान्तिकारी रफ्तारमा अहिले समय पनि राम्रो छ। यो दसैँ तिहार, छठको समय, बिदाको समय, सबै घर घरमा पुगेका छन्, आफ्नो आफ्नो होइन गाउँ छिमेकमा पुगेका छन्। अब चाहिँ जेनजीले क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माण गर्नु बहुत जरुरी भएको छ। केपी ओलीको माफिया तन्त्र समाप्त भएको छैन, अझै उल्टै जुर्मुराइरहेको छ। केपी ओलीलाई अझै लागिरहेको छ जे भयो भयो 2 दिन अब म फेरि मै हो, फेरि सङ्गठन फिर्ता के अरे संसद बिउताउने अनि मै प्रधानमन्त्री भन्दैछ। कस्तो लाज नलागेको मान्छे, नैतिक पतन भएको मान्छेलाई लाजै लाग्दैन। केपी ओली जस्तो नैतिकता बिल्कुल नभएको मान्छे, नैतिक पतन भएको मान्छेलाई त्यो लाज लाग्ने कुरै छैन। अझै उसलाई लागिरहेछ अब मेरै पालो, संसद बिउताउने अनि मै फेरि संसद बिउताउने सपना उसले किन देख्दैछ भन्दाखेरि अदालतहरूमा पनि एमालेको मान्छे ठुस्न भ्याएको छ, पार्टीको मान्छे ठुस्न भ्याएको छ। एमाले काङ्ग्रेस माओवादीले अदालतलाई अदालत रहन दिएको छैन। मान्छेले चिन्छन् त्यो एमालेको न्यायाधीश, त्यो काङ्ग्रेसको न्यायाधीश, त्यो माओवादीको न्यायाधीश भनेर चिन्छन्, त्यसरी चिन्छन्। त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। लोकतन्त्रमा न्यायाधीश मात्र जनताको हुन्छ, जनताको तलब खाएको न्यायाधीश। त्यहाँ पनि सरसफाइ गर्नु जरुरी छ। नेपाल प्रहरीभित्र सरसफाइ गर्नु जरुरी छ, नेपाल सेनाभित्र सरसफाइ गर्नु जरुरी छ, नेपालको जुडिसियरीमा सरसफाइ गर्नु जरुरी छ। जनताप्रति होइन बापप्रति लोयल्टी देखाउने न्यायाधीशहरूलाई फाल्नुपर्छ।
केपी ओलीको दम्ब नै त्यही छ। उसलाई लागिरहेछ मैले त्यो त मेरै न्यायाधीश हो, अनि उसले संसद फेरि फिर्ता ल्याउँछ भन्ने लागिरहेछ। अझै त्यत्रो क्रान्ति भएको एक महिना पनि हुन पाएको छैन, बल्ल बल्ल एक महिना भएको छ, उसलाई त्यस्तो लागिरहेछ। किन भन्दाखेरि सङ्गठनमा आफ्नो झोलेहरूको सङ्गठन, त्यो सङ्गठनले शान्तिनो जुलुस निकालिदिन्छ, अनि प्रहरीमा आफ्नो मान्छे एमालेको, अनि उसले जारी लिइदिन्छ, अनि उसले संसद भिताउने सपना देखिरहेछ त्यो माफिया डनले। केपी ओली माफिया डन गुन्डुको गुन्डाले संसद बिउताउने सपना देखिरहेछ, संसद बिउताउने अनि फेरि प्रधानमन्त्री। जेन जी क्रान्तिकारी रफ्तारमा सङ्गठित नहुने भने देख्नुपर्ने दिन यस्तै हो। जेनजीले क्रान्तिकारी रफ्तारमा संगठन निर्माण गरेर यो क्रान्तिको कमान्ड बिल्कुल आफ्नो हातमा लिनुपर्छ। अनि साहस हुँदैन यिनीहरूको। त्यसपछि यिनीहरूको त्यस्तो यो जुन प्रतिक्रान्तिको भाषा छ, यो प्रतिगामी भाषा छ जो बोलिरहेछ, साहस डगमगाउँछ तिनीहरूको। व्यापक साइबर वार, विभिन्न नाना थरीका गलत भाष्यहरू फैलाउने काम भइरहेको छ। मेयर बालेनका विरुद्ध विष वमन गर्दैछन्, जबकि मेयर बालेन त्यो क्रान्तिमा छँदै छैन। न क्रान्ति सुरु गरेको हो, न लिड गरेको हो, न त्यसपछि सत्ता लिएको हो, आफ्नो बडप्पन देखायो। अहिले जेनजीले क्रान्तिकारी रफ्तारमा एउटा सङ्गठन बनाउनु बहुत जरुरी भइसकेको छ। होइन भने त्यत्रो बलिदान दिएको क्रान्ति, जेनजी भनेको नेपालको बहुसङ्ख्यक पिँढी पनि हो, सबैभन्दा बढी शिक्षित पिँढी पनि हो, सबभन्दा बढी पढेलेखो पिँढी। सङ्गठन निर्माण गर्नुमा शक्ति छ। ठिक छ, सडक प्रदर्शन गर्नका लागि आँट चाहिन्छ, ठुलो आँट चाहिन्छ, त्यो गाह्रो काम हो। तर अब चाहिँ क्रान्ति भनेको पुरानो ढाल्ने हो भन्ने नयाँ बनाउनु पनि त हो। क्रान्तिले पुरानो ढाल्छ तर नयाँ बनाउँछ पनि। पुरानो सङ्गठनहरू ध्वस्त पार्छ, पुरानो विचारहरू ध्वस्त पार्छ, तर त्यसको ठाउँमा नयाँ सङ्गठन बनाउँछ, नयाँ विचारहरूलाई मेन स्ट्रिममा लान्छ। त्यो पनि हो क्रान्ति भनेको। क्रान्ति भनेको एउटा रफ्तार हो, बहुत तेज गतिमा। जुन कुरा जेनजीले 2 दिनमा गर्यो त्यति गर्नका लागि यदि 2 वर्ष लाग्छ भने त्यो क्रान्ति होइन, त्यो बदलाव हो, तर क्रान्ति होइन। क्रान्ति भनेको द्रुत गतिमै हुनुपर्छ, बहुत चाँडो, जुन कि भयो। त त्यो कुरा सरकार ढाल्नमा मात्र होइन, नयाँ सङ्गठन निर्माण गर्नमा पनि त्यही स्पिरिट चाहिन्छ, क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माण। मैले त सुरुदेखि भन्दै आएको छु होइन, यत्रो ठुलो क्रान्ति, विश्व इतिहासमा कहीँ नभएको क्रान्ति, समसामयिक विश्व राजनीतिमा नभएको क्रान्ति नेपालको इतिहासमा यस्तो भएकै छैन। नेपालको इतिहासको नम्बर 1 सबैभन्दा इम्प्रेसिभ क्रान्ति, त्यत्रो क्रान्तिले क्रान्तिकारी अन्तरिम संविधानमै जानुपर्छ, मध्यावधि चुनाव होइन, क्रान्तिकारी अन्तरिम संविधान अनि बल्ल चुनाव। किनभने त्यो क्रान्तिकारी अन्तरिम संविधान अनुमोदन भनेको लोकतान्त्रिक तरिकाले नै गर्नुपर्छ। 101 जना मात्र रहेको संसद, नेपाल जस्तो देशमा 101 जना भए पुग्यो, 11 जनाको क्याबिनेट कति चाहियो? एक क्याबिनेट 11 जना क्याबिनेट भए पुग्छ। जेन जी क्रान्ति भनेको क्रान्तिकारी रफ्तारमा निर्माण पनि हो। क्रान्तिकारी रफ्तारमा निर्माण, संगठन निर्माण, क्रान्तिकारी रफ्तारमा क्रान्तिकारी अन्तरिम सरकार, क्रान्तिकारी रफ्तारमा क्रान्तिकारी आग्रह आन्दोलन, एक दिने आन्दोलन, क्रान्तिकारी रफ्तारमा क्रान्तिकारी अन्तरिम संविधान। जेनजीले इन्सपायर गरेर मैले एउटा ड्राफ्ट त मैले लेखिदिएँ, क्रान्तिकारी रफ्तारमै लेखेँ, केही घन्टामा लेखेर मैले मेरो ब्लगमा राखिदिएको छु, democracyfornepal.com त्यो क्रान्तिकारी अन्तरिम संविधानको एउटा ड्राफ्ट हो, त्यो मेरो विचार हो, होइन यही हुनुपर्छ भन्ने होइन कि छलफलको सुरुवात त हुन्छ योबाट भन्नको लागि लेखिदिएको मैले, ताकि अरूले पनि हेरुन्। तपाईँले खोजेको भ्रष्टाचार मुक्त देश भनेको क्रान्तिकारी अन्तरिम संविधानबाट मात्र सम्भव छ। बिल्कुल भ्रष्टाचार मुक्त देश। पोलियोबाट मुक्त हुनका लागि त एउटा भ्याक्सिन हुन्छ नि त, त्यस्तो भ्याक्सिन। क्रान्तिकारी रफ्तारमा क्रान्तिकारी अन्तरिम संविधान निर्माण, क्रान्तिकारी अन्तरिम सरकार निर्माण। यो सरकार क्रान्तिकारी होइन। त्यस्तो जघन्य, दुनियाँको नम्बर 1 जघन्य अपराधी माफिया डन भोलिपल्ट अरेस्ट गर्नु पर्थ्यो। सत्ता हातमा लिएको भोलिपल्ट अरेस्ट गर्नुपर्ने मान्छे ए नाना किसिमको गाली गलौज गर्दैछ। जुन हत्या घन्टौँ चल्यो, बिहान 10-11 बजीदेखि सुरु गरेर राति अँध्यारो भइसक्यो, नेपाल प्रहरी गल्ली गल्लीमा गएर गोली ठोक्दैछ। हिजो मैले भर्खर भिडियो देखेको, किन भन्दाखेरि प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट आइरहेछ। त्यत्रो ठुलो निर्णय त्यो ग्राउन्डमा निर्णय हुँदैन त्यस्तो। जुन देशमा गृहयुद्ध चलिरहेको हुन्छ, जहाँ दुई चारवटा अलग अलग सङ्गठित समूह मारधार गरिरहेका हुन्छ, त्यहाँ पनि त्यस्तो हुँदैन, त्यहाँ पनि कमान्डरको आदेशबाट हुन्छ। नेपाल प्रहरीले टाउको ताकी ताकी गोली हान्ने भनेको त्यो कमान्ड स्ट्रक्चरबाटै हुन्छ, कमान्ड निर्णय आउँछ। आज त मोबाइल फोनमा गफ हुन्छ नि सबैको, प्रधानमन्त्रीको सिडिओसँग, प्रधानमन्त्रीको डिएसपीसँग डाइरेक्ट वार्तालापै हुन्छ। यो होइन कि उसको अफिसमा जानु पर्यो पहिला, फोनमै गफ हुन्छ। केपी ओलीले गरेको हो, सक्रिय रूपले गरेको हो, अझै गर्न चाहेको हो, गरेको मात्र होइन अझै गर्न चाहेको हो। नेपाल प्रहरी स्वेच्छाले पछाडि हटेको होइन। नेपाल प्रहरीलाई जेनजीले बहुत स्ट्राटेजिक किसिमले न्युट्रलाइज गरेको हो। शक्ति जेनजीसँगै छ। शक्ति भनेको सङ्गठन हो, क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माण। मैले भन्दै आएको छु 11 11 11 11 11। तपाईँलाई महेश बस्नेतका जुन आपत्तिजनक आपराधिक वक्तव्यहरू जुन आइरहेको छ, केपी ओलीको जुन बहुत आपत्तिजनक आपराधिक गैर कानुनी गैर संवैधानिक गैर मानवीय जुन वक्तव्यबाजी भइरहेको छ, त्यसको प्रति तपाईँको आपत्ति छ भने तपाईँ 11 जना भेला हुनुभयो कि भएन? त्यो त तपाईँको जिम्मेवारी हो नि त। चुतिया केपी ओलीले के बोल्छ के बोल्दैन त्यो तपाईँको जिम्मेवारी होइन, त्यो चुतियाको जिम्मेवारी हो। र तपाईँको आफ्नो जिम्मेवारी के हो? तपाईँ 11 जना एक ठाउँमा भेला हुनुभएको छ कि छैन?
मात्र 11 जना चाहिन्छ, मात्र 11 जना भेला भए हुन्छ। 11 जना भेला हुने, आपसी संवादबाट सर्वसम्मतिले पछि जब क्रान्ति समाप्त हुन्छ अनि सर्वसम्मतिको जरुरत रहँदैन, त्यसपछि भोटिङ गरे पनि हुन्छ, बहुमत भोटका आधारमा चुने पनि हुन्छ। तर अहिले क्रान्तिको समयमा सर्वसम्मति नै चाहिन्छ। सर्वसम्मतिले एकजनालाई चुन्ने, अनि त्यसरी चुनिएको 11 जना फेरि भेला हुने, फेरि सर्वसम्मतिले चुन्ने, अनि त्यसरी चुनिएको मान्छे तेस्रो तह, चौथो तह, पाँचौँ तहसम्म पुग्ने, अनि पाँचौँ तहमा 11 जनाको एउटा कमिटी बन्छ। बल्ल त्यो 11 जनाले चाहिँ ल हामी जेनजीको तर्फबाट हामी बोल्दैछौँ है भन्न पायो। अहिले त कोही पनि छैन, अहिले कोही पनि छैन। अहिले जेनजीको नेता को भन्दा छैन। भाइरल भएको आधारमा, मिडियामा आएको आधारमा, राम्रो बोल्यो भनेरको आधारमा पनि हुन्छ कोही नेता। त्यो त अनुमोदित, लोकतान्त्रिक तरिकाले अनुमोदित हुनु पर्यो नि त। अहिले त कोही पनि छैन। जेन जी क्रान्ति एउटा आँधी तुफानको रूपमा आएको हो। जुन क्रान्तिकारी रफ्तारमा तानाशाह ढाल्ने काम गर्यो जेन जी क्रान्तिले, अब त्यही क्रान्तिकारी रफ्तारमा यति संगठन निर्माण गर्नका लागि तपाईँसँग 2 वर्ष समय छैन, 1 वर्ष पनि छैन, 5 महिना पनि छैन। यति क्रान्तिकारी रफ्तारमा संगठन निर्माण भाइटिकासम्म गरिसक्नुपर्छ, 2-4 हप्तामा गर्न सकिन्छ, त्योभन्दा बढी समय लाग्दैन। 11 जना एक ठाउँमा भेलाउन कति टाइम लाग्छ? 11 जना एक ठाउँमा भेलाउन कति टाइम लाग्छ? आजको आज गर्न सक्छ, प्रत्येक जेनजीले आजै गर्न सक्छ। ल हामी 11 जना भेलाउने भन्यो, उस्तै आँट्ने हो भने एक हप्ताभित्रमा त्यो 5 तहको सङ्गठन बनिसक्छ। होइन, त्यो समय कम भयो भने ठिक छ, 1 महिना लगाउनुहोस्, 1 महिनाले पनि हुन्छ। तर तपाईँसँग 5 महिना समय छैन, 2 वर्ष समय छैन। यदि KP Oli mafia don, KP Oli mafia don, Mahesh Basnet यस्ता चोर उचक्का हत्यारा गुन्डा आवारा मान्छेहरूको अमानवीय, आपराधिक, बिल्कुल नैतिकता नभएको गैर जिम्मेवार अभिव्यक्तिहरू सुनेर तपाईँ आदित हुनुभएको छ भने उनीहरूको एकदम सङ्गठित प्रयास भइरहेको छ। क्रान्तिप्रति प्रतिक्रान्ति, काउन्टर रेभोल्युसनमा जाने भन्ने नै हो उनीहरूको लक्ष्य। 2 दिन जे भयो भइगयो, हामी फेरि वापस त्योभन्दा अगाडिको अवस्थामा जान्छौँ भन्ने नै छ उनीहरूको। उनीहरूलाई लाग्छ हाम्रो सङ्गठन छँदैछ देशव्यापी, प्रहरीमा मान्छे हाम्रै हो, संसद बिउताउनु पर्यो भने अदालतमा हाम्रै मान्छे हो, हाम्रै पार्टीको मान्छे हो जस्तो लाग्छ उनीहरूलाई, माफिया डनहरूलाई। यिनीहरूको गैर जिम्मेवार, आपराधिक, अमानवीय क्रियाकलाप देखेर तपाईँ आजित हुनुभएको छ भने अब क्रान्तिलाई सङ्गठनमा लाने, सङ्गठनमा परिणत गर्ने, अनि अझै अनि कसैले च्यालेन्ज गर्न सक्दैन, आँट आउँदैन।
क्रांतिकारी रफ्तारमा संगठन निर्माण गरेर भ्रष्टाचारमुक्त देश पाइन्छ भन्ने त्यो संगठन बनाउने कि नबनाउने? मेरो यो प्रश्न जेनजीलाई छ। जोसँग आशा हुन्छ उसलाई प्रश्न गरिन्छ यस्तो प्रश्न। यदि क्रांतिकारी रफ्तारमा संगठन निर्माण गरेको खण्डमा तपाईँको माग पुरा हुन्छ, भ्रष्टाचारमुक्त देशको माग पुरा हुन्छ भने त्यो संगठन बनाउने कि नबनाउने? यदि क्रांतिकारी रफ्तारमा संगठन बनाएको आधारमा देशभित्र प्रत्येक नेपालीले निःशुल्क शिक्षा, स्वास्थ्य, कानुनी सेवा, अहिले रहेका निजी अस्पताल, निजी विद्यालयमा आम जनताको छोराछोरी पढ्न पाउने, आम जनता गएर स्वास्थ्य उपचार गराउन पाउने त्यो अवस्थासम्म पुग्नका लागि यदि तपाईँले क्रांतिकारी रफ्तारमा संगठन निर्माण गर्नुपर्छ भने गर्ने कि नगर्ने? मेरो प्रश्न जेनजीलाई छ, किनभने जोसँग आशा गरिन्छ उसलाई मात्र यो प्रश्न गर्न सकिन्छ। यदि क्रांतिकारी रफ्तारमा संगठन बनाएको खण्डमा तपाईँले देशभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी 1-2 वर्षभित्रमा रोजगारीको ग्यारेन्टी पाउँछ भने तपाईँले क्रांतिकारी रफ्तारमा संगठन बनाउने कि नबनाउने? मेरो यो प्रश्न जेनजीलाई हो, किनभने जोसँग आशा गरिन्छ उसँग मात्र यस्तो प्रश्न गर्न सकिन्छ। मेरो आशा जगाएको छ जेनजीले। यदि क्रांतिकारी रफ्तारमा संगठन निर्माण गरेको खण्डमा भारतले जुन भन्दैछ 2047 सन् 2047 सम्ममा विकसित राष्ट्र बन्ने जुन भारतको लक्ष्य छ, सपना छ, त्योभन्दा 10 वर्ष अगाडि नै 2037 सन् 2037 सम्ममा नेपाललाई विकसित राष्ट्र बनाउन सकिन्छ भने तपाईँले त्यो संगठन बनाउने कि नबनाउने? मेरो यो प्रश्न जेनजीलाई छ, किनभने जोसँग आशा गरिन्छ उसलाई नै यो प्रश्न गर्न सकिन्छ, अरूलाई गर्न सकिँदैन। जोसँग आशा नै छैन उसलाई यो प्रश्न गर्नै सकिँदैन। तपाईँले खोजेको भ्रष्टाचारमुक्त देशका लागि एउटा क्रांतिकारी अन्तरिम संविधान चाहिन्छ। त्यो क्रांतिकारी अन्तरिम संविधानसम्म पुग्नका लागि यदि एक दिनका लागि नेपाल बन्द गर्नुपर्छ, आग्रा आन्दोलन, एकजना कहीँ शहीद नहुनुपर्ने, एकजना कहीँ घाइते नहुनुपर्ने, कहीँ तोडफोड गर्नु नपर्ने आग्रा आन्दोलन आफ्नै सरकार हो, यो सरकार आफ्नै सरकार हो। आफ्नो सरकारलाई अग्रिम सूचना दिएर, गृहमन्त्रीलाई अग्रिम सूचना दिएर, गृहमन्त्रीसँग पहिलेदेखि नै सुरक्षा नै मागेर, त्यो सुरक्षा घेराभित्र रहेर, अनुशासित किसिमले रहेर, होइन, एक ठाउँबाट जुलुस निस्किन्छ, सबैजना भेला भएर एउटा निश्चित ठाउँबाट, पहिलादेखि घोषणा गरेको ठाउँबाट त्यहाँबाट जुलुस निस्किने, अनि एउटा बिन्दु हुन्छ जहाँ गएर जुलुस समाप्त भएर आम सभामा परिणत हुने। देशलाई क्रांतिकारी अन्तरिम संविधान र वास्तवमै क्रांतिकारी अन्तरिम सरकार त्यहाँसम्म पुग्नका लागि यदि तपाईँले संगठन निर्माण गर्नुपर्छ भन्ने, संगठन निर्माण गर्ने कि नगर्ने? क्रांतिकारी रफ्तारमा संगठन निर्माण गर्ने कि नगर्ने? मेरो यो प्रश्न जेनजीलाई हो, किनभने जोसँग आशा गरिन्छ उसँग मात्र यो प्रश्न गर्न सकिन्छ, जोसँग आशा नै छैन उसलाई यो प्रश्न गर्न सकिँदैन। नेपालको जेनजीले मेरो आशा जगाएको छ।
नेपालको जेन जी भनेको नेपाली जनसङ्ख्याको बहुसङ्ख्यक, भास्ट मेजोरिटी। नेपालको जेन जी भनेको नेपालको आजको प्रत्येक पिँढीभन्दा सबैभन्दा बढी शिक्षित, सबैभन्दा बढी ज्ञान भएको, सबैभन्दा बढी सिप कला भएको, सबैभन्दा बढी दर दुनियाँ देखेको जेन जी भनेको। केपी ओली, प्रचण्ड, देउपाको जेनेरेसन भनेको अनपढ गवाण, काला अक्षर भैँस बराबरहरू उनीहरू। अशिक्षित हुनु समस्या होइन, कोही मान्छे स्कुल जान पाएन रे त्यो समस्या होइन, तर अनैतिक हुनु ठुलो समस्या हो। यिनीहरू अनैतिक मान्छेहरू हुन्। यी राणा दाजुभाइ अनैतिक मान्छेहरू, नैतिकता गुमाएका मान्छेहरू, अथवा कहिले हुँदै नभएको। नेपालको जेन जी क्रान्तिले दुनियाँ हल्लायो। तीन चारवटा अलग अलग महादेशमा जेन जी क्रान्ति सुरु भयो। अफ्रिकामा भएको छ, युरोपमा भएको छ, एसियामा अरू ठाउँमा भएको छ, दक्षिण अमेरिकामा पुगेको छ। नेपालको जेनजीले गरेको थियो। नेपालको जेनजीले इन्सपायर गरेको, उनीहरूको डाइरेक्ट संवाद भएको छैन, तर जे भएको छ त्यो त सोसल मिडियामा छ अनि इन्सपायर गरेको। दक्षिण अमेरिका, अफ्रिका, एसियाका विभिन्न देश, युरोप, जर्जिया त युरोपको देश हो। जर्जियामा नेपालीको झन्डा, नेपाली झन्डा लिएर हिँडिरहेको छ मान्छे, जुलुसमा नेपालको झन्डा लिएर हिँडिरहेको छ जर्जियामा। त्यो के भनेको? त्यो नेपालको जेन जी क्रान्तिले हामीलाई इन्सपायर गर्यो भनेको, हामीलाई इन्सपायर गर्यो भनेको। त्यो जेनजीले जिम्मेवारीपूर्वक क्रान्तिको जुन प्रमुख लक्ष्य हो भ्रष्टाचार मुक्त देश, त्यहाँसम्म पुग्नका लागि एउटा क्रान्तिकारी रफ्तारमा, द्रुत गतिमा, क्रान्ति भनेकै त्यो स्पिडको कुरा हो। त्यही सङ्गठन बनाउन 2 वर्ष लाग्यो, 4 वर्ष लाग्यो भने त्यो क्रान्ति होइन। त्यो 2-4 हप्ताभित्रमा क्रान्तिकारी रफ्तारमा एउटा सङ्गठन बनाउन सक्नुपर्छ देशव्यापी, म त भन्छु अझ विश्वव्यापी। देश बाहिर गएका 10 जना मध्ये होइन, प्रवासी नेपालीहरू जुन बाहिर रेमिट्यान्स भेज्ने नेपालीहरू 10 जना मध्ये 9 जना नाखुस, जहाँ जानु परेको छ, जे काम गर्नु परेको छ नाखुस, उनीहरूलाई खुसी छैन। मजबुरी बस गएका, मजबुरी बस विदेश रहेका मान्छेहरू, आफ्नो गाउँ घर परिवार छोडेर विदेश जाने इच्छा भएका मान्छेहरू होइनन्। 10 मध्ये 9 भन्दा बढी होला अझै, कमसेकम 9, कमसेकम 9। जे काम गर्नु परेको छ, जहाँ जानु परेको छ नाखुस, ती सबैलाई फर्काउन मिल्छ, 1-2 वर्षभित्रमा फर्काउन मिल्छ। तर त्यसका लागि नेपालको जेनजीले क्रान्तिकारी रफ्तारमा एउटा देशव्यापी विश्वव्यापी सङ्गठन निर्माण गर्न सक्नुपर्छ। नेक्स्ट फेज त्यो हो, मलाई लाग्छ यो क्रान्तिको नेक्स्ट फेज त्यो हो। 11 जना बेला हुने, मात्र 11 जना होइन, जो जहाँ छ त्यहीँ, जो जहाँ छ त्यहीँ 11 जना बेला हुने। त्यो 11 जना मध्येबाट एकजनालाई सर्वसम्मतिले, बहुमतले होइन, सर्वसम्मतिले छान्ने। त्यसरी चुनिएको एकजना फेरि त्यस्तो 11 जना बेला हुने, त्यो दोस्रो तह भयो। अनि फेरि सर्वसम्मतिले एकजना छान्ने, अनि त्यसरी छानिएको व्यक्ति 11 जना फेरि बेला हुने, त्यो तेस्रो तह भयो। अनि फेरि छान्ने एकजना, यसरी पाँचौँ तहसम्म पुग्दासम्ममा देशव्यापी विश्वव्यापी एउटा सङ्गठन निर्माण भइसक्छ। अनि आँट आउँदैन।
केपी ओली, महेश बस्नेत जस्ता माफिया डनहरूलाई बोल्ने आँट आउँदैन। देशमा वाक स्वतन्त्रता समाप्त हुने होइन, तर उनीहरूको आँट आउँदैन, सिट्टीपिटी गुम हुन्छ। त्यसपछि क्रान्ति अब सङ्गठन बन्नु परेको छ, किनभने शक्ति सङ्गठनमा छ, सङ्गठन बनाउनुमा शक्ति छ। हामी भिडतन्त्र बन्न चाहिरहेका छैनौँ, हामी लोकतन्त्र बन्न नै चाहिरहेका छौँ। नेपालको जेन जी क्रान्ति नेपालको इतिहासमा यस्तो भएकै छैन। नेपालको जेन जी क्रान्तिको नेपालमै भएका अरू क्रान्तिहरूसँग तुलनै छैन, अर्कै लेभलको कुरा हो यो। समसामयिक विश्व राजनीतिमा भएकै छैन। मान्छे भन्छन् श्रीलङ्का, बङ्गलादेश, श्रीलङ्कामा कति 2 दिनमा भएको हो, बङ्गलादेशमा 2 दिनमा भएको हो, जर्जियामा बङ्गलादेशको झन्डा उठाइरहेछ त। जहाँ जर्जियामा जब जुलुस निकालेको छ त्यहाँको जेनजीले श्रीलङ्काको झन्डा उठाएको छ त कि बङ्गलादेशको उठाएको छ? त्यहाँ नेपालको झन्डा उठाएको छ। समसामयिक विश्व राजनीतिमा नेपालको जेन जी क्रान्ति जस्तो कुनै घटना भएकै छैन। दुनियाँ हल्लाको जेनजीले, नेपालको जेनजीले दुनियाँ हल्लाको। यो त विश्व इतिहासमा नभएको घटना यो। नेपालको जेनजी जुन स्तरमा पुगेको छ त्यो विश्व इतिहासमा नभएको घटना यो। क्लोजेस्ट निकटतम उदाहरण उस्तै उस्तै हो कि भन्नेको फ्रेन्च क्रान्ति मेरो नजरमा। किनभने जति बेला फ्रेन्च क्रान्ति भयो त्यो कुनै बहुत सङ्गठित किसिमले कुनै सङ्गठन बनाएर, पोलिट ब्युरो बनाएर, मेनिफेस्टो, त्यस्तो केही होइन। एउटा शब्दले क्रान्ति सुरु भएको, रोटी खानका लागि केही छैन रोटी भनेर अनि सडकमा आएका मान्छेहरू स्वतः स्फूर्त किसिमले आएका, कोही स्टियरिङ कमिटी छैन। अहिले नेपालको जेन जी क्रान्ति जस्तो कोही नेता छैन, कोही छैन। एकचोटि वार्र वार्र आएको सडकमा 2 वर्षसम्म चल्यो। अनि त्यो 2 वर्षका दौरानमा अनि बल्ल जुन आज हामी भन्छौँ समानता, इक्वालिटी, फ्रेटर्निटी, के के भन्छ नि, त्यो तिनवटा शब्द छ बेसिकली होइन। गणतन्त्र, फ्युडलिजम होइन, जमिनदारी, फ्युडलिजम, राजतन्त्र, त्यो रुलिङ क्लास र बाँकी भन्ने त्यो भएन। समानता भयो, सबैलाई समानता। जुन कि त्यति बेला त्यो अब त्यो फ्रेन्च क्रान्ति गर्ने फ्रेन्चहरू ननुहाउने मान्छेहरू, उनीहरू बिच नुहाउने चलनै थिएन, त्यस्तो मान्छेहरू। स्कुल त कुरा गोलीमार, पठन पाठन भन्नु के हो थाहा छैन कसैलाई, अशिक्षित मान्छेहरू, किसान मजदुरहरू। अनि त्यति बेलाको लागि ठुलै फड्को थियो एउटा फ्युडलिजम, सामन्ती व्यवस्था होइन, त्यो राजतन्त्र, झुक्किएर कोही एउटा राम्रो राजा बन्न पुग्छ होइन, झुक्किएर कोही एउटा राम्रो राजा बन्न पुग्छ त त्यो राम्रो राजाको छोरा राम्रै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यो त रसियन रुलेट खेले जस्तो भयो नि त। राजाको छोरा यदि राजा राम्रो छ भने उसको छोरा पनि राम्रै हुन्छ भनेको त्यो रसियन रुलेट खेले जस्तो भयो। यो नेपालको जेन जी क्रान्ति भनेको सत्ता परिवर्तन गर्ने होइन, यो युग परिवर्तन गर्ने क्रान्ति हो। यो क्रान्तिले कलियुग समाप्त गरेर सत्ययुग सुरु गर्छ नेपालमा। फ्रेन्च क्रान्तिले त्यो कन्सेप्ट पनि थिएन, त्यो कन्सेप्ट। त्यही भएर म भन्दैछु यो फ्रेन्च क्रान्तिभन्दा ठुलो हो यो, मैले त्यही भएर भन्दैछु। किनभने फ्रेन्च क्रान्तिले युग परिवर्तन गरेन, युग परिवर्तन गर्ने कुनै त्यस्तो कुनै नारा आएन, त्यस्तो कुनै त्यो आइडिया नै छैन। तर नेपालको जेन जी क्रान्तिले युग परिवर्तन गर्छ, नेपालमा कलियुग समाप्त गरेर सत्ययुग सुरु गर्छ। त्यो लेभलको क्रान्ति हो। त्यस्तो क्रान्ति कहाँ भएको छ? कन्सेप्ट नै छैन। तर अहिले नेक्स्ट फेजमा चाहिँ नेपालको जेन जी क्रान्तिले क्रान्तिकारी रफ्तारमा एउटा देशव्यापी विश्वव्यापी सङ्गठन निर्माण गर्नु बहुत जरुरी भएको छ। म वाक्क भइसकेँ, यो केपी ओली, महेश बस्नेत र यस्ता अरू मान्छेहरूको गैर जिम्मेवार, आपराधिक होइन, आपराधिक, अमानवीय, गैर कानुनी, गैर संवैधानिक, गैर लोकतान्त्रिक, प्रतिक्रान्तिकारी वक्तव्यबाजी सुनेर, माफिया डनको भाषा सुनेर म वाक्क भइसकेँ। चुतिया मान्छेहरू यिनीहरू, गुन्डा र हत्यारा मान्छेहरू, यसको यस्तो हिम्मत कहाँबाट आयो भन्दाखेरि दुई दिन जे भयो भयो, अब यिनीहरू बिलाए, अब गए, जेनजी छैन अब देशमा भन्ने छ उनीहरूलाई, दम्ब छ। हामीसँग सङ्गठन छ, उनीहरू त सङ्गठन पनि छैन भन्ने दम्ब, अहङ्कार, रावणको जस्तो अहङ्कार। अब नेक्स्ट फेजमा नेपालको जेनजीले, यो क्रान्तिकै नेक्स्ट फेज हो। यो क्रान्ति भनेको 1-2 वर्ष चल्ने क्रान्ति हो यो। जबसम्म लक्ष्य पुरा हुँदैन, जबसम्म भ्रष्टाचारमुक्त देश बन्दैन। अहिलेको त सुशीला सरकारले पुराना भ्रष्टाचारलाई पनि कारवाही गर्न सकेको छैन। तर यदि भएका सैकडौँ हजारौँ सबै भ्रष्टाचारलाई कारवाही गरे पनि देश भ्रष्टाचारमुक्त बन्दैन भन्ने, देश भ्रष्टाचारमुक्त बनाउनका लागि एउटा त्यस्तो सिस्टम बनाउनु पर्ने हुन्छ। मैले लेखेको ड्राफ्ट संविधानमा, अन्तरिम संविधानमा त्यो सिस्टम छ। कल्कीवादी रिसर्च सेन्टरको रिसर्च पढेर मैले त्यो त्यहाँबाट लिएको। त्यो तिनवटा कुरा छ। नगद नभएको अर्थतन्त्र एक, त्यो भयो। दुई, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने। एउटा क्रान्तिकारी अन्तरिम सरकारको प्रधानमन्त्रीले एउटा सही गरेको आधारमा गर्न मिल्छ त्यति कुरा। एउटा सही गर्यो, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लियो, गर्न मिल्छ। र तिन, शून्य ब्याजदर, अनि भ्रष्टाचारमुक्त देश पाउँछ। भ्रष्टाचारमुक्त देश भनेको दुध भयो, तर त्यो दुध मन्थन गर्दाखेरि मक्खन निस्किँदो रहेछ। त्यो मक्खन के भन्दाखेरि त्यति गरेको आधारमा नेपालको प्रत्येक नागरिकलाई, प्रत्येक परिवारलाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र निःशुल्क कानुनी सेवा प्रदान गर्न मिल्ने। त्यो मक्खन, त्यो बोनस पाए। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाउनु भनेको नेपालको प्रत्येक परिवार धनी हुनु जस्तो हुन्छ। किनभने होइन, खाना लाउने बस्ने त जसो तसो मान्छेले गरेर हुन्छ, कोहीले अलिक कम, कोहीले बढी, कोहीले अलिक बढी मिठो खाला होइन, तर जसो तसो गरेर हुन्छ। तर शिक्षा र स्वास्थ्यले मान्छेको ढाड भाँचे हुन्छ। अधिकांश परिवारलाई शिक्षा र स्वास्थ्यले गर्दाखेरि ढाड भाँचिरहेको हुन्छ। तर निःशुल्क शिक्षा स्वास्थ्य पाउने हो भने नेपालको प्रत्येक परिवार धनी बन्यो, धनी परिवार। त्यो तुरुन्तै गर्न मिल्छ, 1-2 वर्षभित्रमा गर्न मिल्छ। त्यही भएर नेपालको जेन जी क्रान्ति अब क्रान्तिकारी रफ्तारमा एउटा सङ्गठनमा परिणत हुन बहुत जरुरी भएको छ। म वाक्क भइसकेँ, यो माफिया डनहरूको बोली सुनेर म वाक्क भइसकेँ। 11 11 11 11 11। तपाईँले बाँकी जेनजीको चिन्ता नगर्नुहोस्, तपाईँले आफूले 11 जना भेला भएर देखाउनुहोस्। 11 जना मात्र भए पुग्छ। तपाईँले मात्र 11 जनाको जिम्मेवारी लिनुपर्छ, तपाईँ बाहेक 10 जना। त्यति गरेपछि सङ्गठन निर्माण भयो। अनि सङ्गठन निर्माण भएपछि अनि बल्ल क्रान्ति ट्र्याकमा आउँछ, क्रान्ति बल्ल ट्र्याकमा आउँछ। किन क्रान्तिको लक्ष्य भनेको भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचार मुक्त देश, भ्रष्टाचार नभएको नेपाल, त्यो हामी त्यहाँ पुग्नुपर्छ। सारा विश्वले देखिरहेछ।